करेला पनि पाकिसक्यो। 1 किलो मासु त्यति हुँदो रहेछ फेरि। अचार। एक नाङ्लो खोर्सानी बोकेर सायद युट्युब पनि बन्द भएको हो कि। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ साम्पाङ युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात भइसकेको छ। अनि आज चाहिँ मैले हजुरहरूलाई हिजो नै बताइसकेको थिएँ आज मेरो भिडियो चाहिँ के सम्बन्धी हुनेछ भनेर। मैले चाहिँ आज बनाउन गइरहेको छु बफको अचार, यानि कि राँगाको मासुको अचार बनाउन गइरहेको छु। त्यसैको लागि मैले 1 किलो मासु पनि लिएर आएको छु। अनि त्यसपछिबाट मैले चाहिँ मोबाइल चार्जमा राखेको थिएँ। अनि मैले आधी तयारी चाहिँ मैले गरिसकेको छु। खाना दाल सबै पाकिसक्यो। अनि त्यसपछि अचारमा चाहिने सामानहरू सबै रेडी गरिसकेँ। मैले चाहिँ अब त्यस्तो साह्रो के भन्छ खतरा तरिकाले चाहिँ होइन, तर मैले अब मेरो घरमा जे जति सामानहरू छ त्यही सामग्रीहरूलाई नै प्रयोगमा ल्याएर अनि बफको अचार बनाउन गइरहेको छु, मासुको अचार बनाउन गइरहेको छु साथीहरू। अनि मेरो किचनमा तयारी चाहिँ नर्मल छ। अब चाहिँ मैले मासुको अचार बनाउनको लागि भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अनि त्यसपछिबाट अब चाहिँ म किचनमा तयारी गरेको छु, के कसो गरेको छु ल साथीहरू हजुरहरू पनि हेर्नुहोला। अनि मैले चाहिँ आफ्नै तरिकाले सिम्पल त्यस्तो तरिकाले चाहिँ होइन, तर एकचोटि ट्राई गर्नु मन परेको थियो। सो साथीहरू त्यही भएर मैले चाहिँ अझ चाहिँ फर्स्ट टाइम मैले चाहिँ बफको अचार बनाउन गइरहेको छु। हेर्दै जानुहोला के कस्तो हुन्छ। अनि हजुरहरूले कमेन्ट गर्न भने नबिर्सिनु होला। साथीहरू मैले चाहिँ यो राँगाको मासु लिएको छु 1 किलो, यसलाई चाहिँ धोएर रेडी गरेको छु। मैले चाहिँ अकबरे चाहिँ यसलाई चाहिँ पिसेर यसको पेस्ट प्रयोग गर्ने भएँ, त्यसैका लागि यो अकबरे यति रेडी गरेको छु। अनि यो मैले पिसेर राखेको मेथी, जिरा, धनियाँ, तोरी अनि टिम्बुरको धुलो मसला। अनि यहाँ मसँग चाहिँ सोपहरू चाहिँ केही थिएन, अनि त्यही छ जति छ आफ्नोमा त्यति नै प्रयोग गर्न गइरहेको छु। अनि यो साइड छ पिसेर खस्रो तरिकाले पिसेको अदुवा अनि लसुन अनि यो तोरीको तेल, खुकुरी, तोरीको तेल यो अस्ति प्रयोग गरेर उब्रेको। अनि मैले दाल पकाइसकेको छु जिम्बु धानेर। अनि यता मैले प्यान बसालिसकेँ, यता मेरो खाना भयो रेडी। अनि अब म यहाँ चाहिँ मासु तार्न गइरहेको छु। यसमा लाउँदैछु म तोरीको तेल, खरिन्छ, त्यसपछिबाट अनि म मासु फ्राई गर्छु। यति नै हो मेरो सामान चाहिँ अचारको लागि, यति नै मैले चाहिँ रेडी गरेको छु। हजुरहरूले यसमा प्लस गर्न सक्नुहुन्छ होइन, आफ्नो इच्छा अनुसार। म चाहिँ आफ्नोमा जति छ त्यति नै सामान प्रयोग गरेको साथीहरू। र साथीहरू मेरो चाहिँ तेल खरिसक्यो, देख्न सक्नुहुन्छ। अब म यसमा लगाउन गइरहेको छु मासु। बोसो पनि हाल्दै गरेको छ साथीहरू। यसलाई चाहिँ म ला मासु लो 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 यस्तो पनि हुन्छ। एउटा हातले क्यामेरा समात्नु परेको छ अनि एउटा हातले चाहिँ यहाँनिर चलाउनु परेको छ, उछिटेर गएको नि तेल त। ल अब यसलाई चाहिँ मजाले, यसको अलिअलि पानी छ, अघि धोएको नि त, अब बजारमा कसरी काटेको हुन्छ होइन, त्यही भएर सफा हुँदैन। अनि त्यही भएर म चाहिँ धोएको, हल्का पानी आएको छ। अब यसलाई चाहिँ मजाले पकाउँदै गर्नुपर्छ, हेर्दै जानु होला। अचारको लागि मासु पाक्दैछ। अनि यता पाक्दै गर्दाखेरि अब यसलाई त टाइम लाग्छ। अनि यता म करेला पकाउँछु, सब्जी कम्ती बसालिसकेको छु।
अब करेलालाई मजाले खारेर पकाउने हो। मेरो चाहिँ मासु यत्तिको हुँदैछ। यत्तिको हुँदैछ। अनि यता करेला पाक्दैछ। यता करेला पाक्दैछ, यता मेरो मासुको अचार मजाले रेडी हुँदैछ है साथीहरू। अहिले चाहिँ यो मासु तार्दैछु मात्रै। अब एकछिनमा यसलाई सट्ट निकालेर अनि म के अरे अचारको लागि मसलाहरू पकाउनु पर्ने हुन्छ। गर्मीले पाक्ने बेला भयो साथीहरू, म हालत यस्तो छ है। करेला पनि पाकिसक्यो, यत्तिकै अब यत्तिकै हुन्छ। म चाहिँ केही हाल्दिनँ क्या, त्यत्तिकै करेला चाहिँ यत्तिकै पनि मलाई मनपर्छ। सो अनि मेरो करेला पाक्यो, अनि यता मासु पनि पाकिसक्यो, यो अचारको लागि रेडी भइसक्यो है। देख्न सक्नुहुन्छ है, कस्तो खतरा देखेछ ल। 1 किलो मासु त्यति हुँदो रहेछ कि, कस्तो नदेख्ने भएको। बत्ती मारेर देखाउँ त, प्लासै हुँदो रहेछ क्या, त्यही भएर। अलिक खराउनु पर्छ कि यतिकै हुन्छ। मजाले पाक्दैछ। गर्मीले मर्ने बेला भइसकेको छ साथीहरू, तर ओभर गर्मी भएको छ साथीहरू किचनमा। सबैजनाले खाइसकेर रेस्ट गर्दैछ। मेरो चाहिँ आज ढिलो भयो। अब यो अचार बन्नु बाँकी नै छ, मरमसला पकाउनु बाँकी नै छ। त्यसपछिबाट कस्तो लाइट बलेको, फ्लास हानिदिएको त, फ्लासले त। ल साथीहरू, मेरो चाहिँ मासु यतिको भयो। अब यसलाई चाहिँ म निकाल्छु, यहाँनिर रेडी गरेको छु मैले। कतिको खर्याउनु पर्ने हो, कतिको तार्नु पर्ने हो, यो मासु पनि यतिको चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो मेरो विचारमा। यहाँ मैले 16वटा अकबरेको पेस्ट बनाएको छु सिलौटामा पिसेर। अनि मेरो चाहिँ 1 किलो मासु चाहिँ यति भएको छ है। ल साथीहरू, मेरो मेथी पनि खरिसक्यो। अनि यसमा म हाल्छु अदुवा लसुन। यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अब यसमा लगाइदिन्छु म, यसमा फेरि म लगाइदिन्छु। मेरो अदुवा लसुन चाहिँ यत्तिको भयो है, यत्तिको भयो मेरो अदुवा लसुन। फेरि यसमा अघि झिकेर राखेको मासु हालिदिन्छु। यसलाई पनि मजाले भयो। सुरुमा तार्नु र सामान रेडी गर्नु चाहिँ गाह्रो हो साथीहरू, त्यसपछिबाट पकाउनु त कुनै यो भएन। यसमा अघि पिसेर राखेको जिरा, धनियाँ, मेथी अनि टिम्बुर अनि के भरे तोरीको यो अनि यसमा अघि मैले पिसेर अघि सिलौटामा पिसेर राखेको अकबरेको पेस्ट। यो पेस्ट अलिक कम्ती भयो क्या हो। अब यसलाई सानो ग्यासमा पकाऊँ है त।
ग्यास त सानै छ। मजाले मेरो अचार बनिँदैछ साथीहरू, कस्तो बनिँदैछ कमेन्ट गर्नुहोला। आजको मेरो मेहनत। अब चाहिँ फाइनली पाक्यो भन्दा पनि भयो। अब यसमा चाहिँ मैले नुन पनि हालिसकेको छु, सबै लाउने चिज लगाइसकेको छु। अब यसलाई चाहिँ अन्तिम चाहिँ एउटा एक थोक लाउनु पर्ने यो भेनिगर। जति हेल्दी खानु खोज्दाखेरि पनि हुँदैन क्या साथीहरू, भेनिगर चाहिँ हाल्नै पर्ने हुन्छ। ल अब यसलाई चाहिँ टक्क एकछिन अब ग्यास मारेर छोपेर राख्छु म। अचार चाहिँ मेरो रेडी भयो साथीहरू। ल देख्न सक्नुहुन्छ। अब एकछिन पछि म हजुरलाई देखाउँछु है अन्तिम। एकछिन यसमा भित्रभित्र रस जाओस् क्या, भित्रभित्र के भन्छ यस्तो मसलाहरू जाओस्। सो त्यही भएर यसलाई चाहिँ म तेलमै यत्तिकै छोडिदिन्छु, अलिक एकछिनमा जुसी हुन्छ। ल साथीहरू, मेरो चाहिँ अचार भयो रेडी। अघि नै भएको, त्यही पनि टक्क अहिले चाहिँ अघि चाहिँ पुरा त्यो भक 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 उम्लेको थियो नि त, मजाले देखेको थिएन। अनि अब यसलाई चाहिँ म यहाँनिर यहाँ प्लेटमा निकाल्छु क्या, यहाँ अघि निकालेको ठाउँमा। अब यसलाई यहाँ अलिक सेलाउनु दिनुपर्ने हुन्छ नि त, त्यही भएर। एकछिन सेलाउनु दिने, त्यसपछिबाट बट्टामा हालेर राख्ने। अहिले चाहिँ म भातसँग चाहिँ खान्छु है त। अब ओभर भोक लागेछ, भात पस्किन्छु म। साथीहरू, अब चाहिँ म खाना खान गइरहेको छु। मैले आज बनाएको बफको अचार, करेला अनि खाना अनि दाल रहेको छ। अब चाहिँ यहाँनिर मस्तसँगले खानुपर्ने हुन्छ क्या साथीहरू, यस्तो भोक लागेछ कि है। बिहान उठेदेखिको ननस्टप, हिजो भिडियो एडिट गरिएन साथीहरू, अनि हिजो भिडियो एडिट गरिएन, अनि अघि बिहान उठेर भिडियो एडिट गर्दा ओर्दा अनि यो अचारको लागि तयारी गर्दा है, त्यही भएर। अनि अहिले चाहिँ लगभग 11 कति बज्यो, 11:30 कति बजिसक्यो। ल अब म चाहिँ खाएँ त आजको मेरो खाना। अचार। 16वटा अकबर त गर्नु पर्यो। पिरो भएछ साथीहरू। चाम्रो चाम्रो पनि भएछ। अलिक चाम्रो भएछ तर मिठो भएछ। अलिक खराउनु पर्ने थियो कि क्या हो है। फर्स्टचोटि बनाएको तर यतिको मिठो भएछ। अब म चाहिँ खान्छु खाना। खाना खाइसकेर भिडियो इन्ड गर्छु। अहिले खाना खाइसकेर भेटौँ है साथीहरू। ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेको छु। अनि यस्तो घाम लागेको छ नि त, अनि यो घाम लागेको मौकामा चाहिँ मैले खोर्सानी हिजो लिएर आएको छु नि त, त्यो धोएर सुकाउनु पऱ्यो भनेर। यस्तो चकिलो घाम लागिरहेको छ, त्यही भएर सुरुमा चाहिँ साथीहरू यो कागती अचार हाल्नको लागि मैले लिएर आएको थिएँ। अब यसलाई पनि धोएर सुकाउनु पऱ्यो, मजाले घाम लागेको छ नि त, त्यही भएर यसलाई पनि धोएर सुकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ म मजाले खुर्सानी र कागतीलाई यसलाई चार भाग बनाउँछु, अनि त्यसपछिबाट खुर्सानी पनि काट्छु, अनि अस्ति अकबरे हालेको जस्तो तरिकाले हाल्छु। यसपालि चाहिँ नयाँ तरिकाले हाल्नु पऱ्यो, त्यसरी मैले चाहिँ लगाएको छैन नि त अचार। मैले सिधै यो डल्लो डल्लोलाई चाहिँ बयममा हालेर चाहिँ खाइएको छ, त्यसरी चाहिँ खाएको छुइनँ, मैले टिकटकमा देखेको, त्यही भएर मलाई चाहिँ ट्राई गर्नु मन परेको साथीहरू। कागती भयो रेडी धोएर, योभन्दा धेरै धोयो भने यसको भिटामिन जान्छ। अब यो हिजो लिएर आएको अकबरे खोर्सानीको पालो आयो। यो चाहिँ मैले हिजो लिएर आएको थिएँ नि त, अस्ति 2 किलो हालिहाल्यो। देख्नु ल कस्तो दामीले पाएको छ है। झरी परेको हुनाले खासै त्यस्तो साह्रो धुनु पर्दैन, यिनीहरूलाई पनि सफाइ छ। यस्तो मजाको देखेछ कि। यो चाहिँ बयममा केसँग भने नि, कसरी भने यसलाई चाहिँ म यो अचारहरू चाहिँ सबै भोलि लाउने साथीहरू, मैले चाहिँ आज चाहिँ मस्तसँगले बफको अचार बनाएँ, भात खाएँ अनि रेस्ट गरेँ। मेरो भिडियो नै डाउनलोड हुनु मानेको छैन, मानेको छैन साथीहरू। के हो, युट्युबले कामै नगरेको है साँच्चीकै? युट्युब बन्द भएकै हो कि क्या हो त, मान्दैन त। यस्तो घाम लागेको देखेर चाहिँ धोएर एक घाम सुकाइदिउँ भनेर सोचेको। के हुन्छ, यो घाम लाग्नु र पानी पर्नुको ठेगानै छैन। एकैछिनमा चरक्क घाम लाग्छ, एकैछिनमा पानी पर्छ साथीहरू। कुरै बुझ्नु गाह्रो भयो, साह्रो भयो। आमा, राख्छ। यसपालि चाहिँ म एक वर्ष पुग्ने गरी बचत गर्नु मन लागेको खोर्सानी। अब यो चाहिँ नुनमा हाल्छु। अनि अझै 2 किलो जस्तो चाहिँ फेरि अस्ति जस्तै मोलेर, मसलामा मोलेर राख्नु पऱ्यो। त्यसपछिबाट चाहिँ अचार नबनाउने अनि। ल साथीहरू, एक नाङ्लो खोर्सानी बोकेर जाँदैछु म सुकाउनको लागि। देख्न सक्नुहुन्छ खोर्सानी। यसको कुनै कुनै त बिग्रेकोहरू पनि रहेछ हौ। अब यसलाई चाहिँ भोलि नुनमा सुकाइहाल्ने कि। साथीहरू, अब अन्तिम काम भनेको मेरो यो अचार लाउनु पर्ने छ। अब यहाँ पर के बयम छ साथीहरू, यो चाहिँ अब अचार बयममा हालेर राख्नु पर्यो। यसपालि मैले बनाएको फर्स्टचोटि के अरे यो अचार, सुकुटीको अचार। कुन डब्बामा आउँछ? यो कागती सुकाइसकेँ। अब यसलाई अघि पकाएको यसमा त आउँदैन होला, यसमा आउँछ कि कुन बट्टामा हाल्नु कन्फ्युज भयो त। यो डब्बामा नि, यो डब्बामा चाहिँ लाउनु पर्यो। यो चाहिँ मैले अघि पकाएर राखेको अचार। कति अचार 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 भन्नुहुन्छ होला। यो चाहिँ अघि मैले बनाएको बफको अचार साथीहरू। यसलाई चाहिँ अघि खाइयो नि त, अनि त्यही भएर थोरै छ। थोरै भयो। 1 किलो मासुको अचार। कस्तो साह्रो घाम लाग्यो क्या, टलक्क घाम लागिरहेछ। एक डब्बा पनि भएन। ल साथीहरू नि, आजको मेरो भिडियो चाहिँ म यतिखेरै इन्ड गर्छु, किनभने अब आज धेरै काम गऱ्यो नि त, बिहान उठेदेखिको ननस्टप काम गरेको भिडियो बनाएको बनाएको छ नि त। अनि चाहिँ आजको लागि चाहिँ भिडियो पुग्यो। अनि त्यही भएर चाहिँ अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला।
मेरो मोबाइल पनि तातिसक्यो साथीहरू। अनि मेरो भिडियो डाउनलोडै भएको छैन। डाउनलोड भयो भने अपलोड गर्छु, डाउनलोड भएन भने चाहिँ अब सायद युट्युब पनि बन्द भएको हो कि थाहै छैन। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you my YouTube family। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् साथीहरू भन्दै बाई बाई साथीहरू।